सरकारले भिजिट नेपाल 2020 घोषणा गरेको छ, तर धेरै पर्यटक भित्रिने बेलहिया नाकाको यो आसपासको क्षेत्र हेऱ्यो भने अस्तव्यस्त देखिन्छ।
भैरहवा लुम्बिनी तौलिहवा सडक निर्माणको क्रममा रहेकाले धुलाम्बे सडक र अर्कोतिर चीनमा फैलिएको कोरोना भाइरसको त्रासका कारण पर्यटक आगमनमा कमी आएको हो। भगवान गौतम बुद्धको जन्मस्थल भए पनि लुम्बिनीको सडक एकातिर अस्तव्यस्त छ भने अर्कोतिर पर्यटकका लागि सरसफाई र शौचालय लगायतका आधारभूत सुविधा समेत छैनन्। छिमेकी मुलुक चीनमा कोरोना भाइरसको संक्रमण देखिएपछि त्यसको असर लुम्बिनी क्षेत्रको पर्यटनमा देखिएको अध्यागमन कार्यालय बेलहियाले जनाएको छ। भाइरसकै त्रासका कारण सो नाका हुँदै यो वर्ष जनवरी र फेब्रुअरीमा नेपाल भित्रने पर्यटकको संख्या घटेका छन्।
करिब करिब चाहिँ तुलनामा अहिले पर्यटकहरू आइरहेकै अवस्था हो। तथापि त्यही कोरोनाको कारणले गर्दाखेरि यो जनवरीको गत वर्षको यही अवधिमा गत वर्षभन्दा थोरै कमी मात्रै छ।
सन् 2020 को जनवरीमा बेलहिया नाकाबाट 11,769 जना पर्यटक नेपाल भित्रिएका छन्। सन् 2019मा यो संख्या 12,452 थियो। यसैगरी फेब्रुअरी 11सम्म 6,600 विदेशी पर्यटक नेपाल भित्रिएका छन्।
तुलनात्मक हिसाबले यो वर्ष चाहिँ कम देखिन्छ। गत 2019मा जनवरी महिनामा 12,452 थियो भने यो 2020 भ्रमण वर्ष मनाइराख्दा 11,759 आएको देखिन्छ।
लुम्बिनीमा पर्यटक आकर्षित गर्ने खाले कार्यक्रम र प्रचार प्रसार नहुँदा पनि पर्यटकको संख्या बढ्न सकेको छैन। विशेष गरी पर्यटकीय पूर्वाधारको अभाव यो क्षेत्रमा छ। अध्यागमन कार्यालय बेलहियाका अनुसार यो नाका भएर वर्षेनी ठूलो संख्यामा पर्यटक भित्रने गर्दछन्। कार्यालयको तथ्याङ्क अनुसार सन् 2019मा 100 बढी मुलुकबाट कुल 1,35,718 विदेशी पर्यटक भित्रिएका थिए।
सरकारले भ्रमण वर्ष 2020 घोषणा गरे पनि गएको डेढ महिनामा गत वर्षको तुलनामा पर्यटकको सङ्ख्या भने घटेको छ। हेभी न्युज खबरका लागि विश्वास ढकालका साथ दामोदर खनाल, भैरहवा।